दिदी भनेर
ए
होइन।
बेलुका बेलुका यस्तो भिड हुन्छ कि यो बाटोमा, बाफ्रे बाफ्रे। हजुर होइन? ए अँ ल साथीहरू, मेरो चाहिँ फाइनल एउटा राइड बनाइसकेँ, मैले यसो गरिसकेँ।
नयाँ बजार छैन।
यो त्रिपुरेश्वर एरिया हो साथीहरू, यो चाहिँ त्रिपुरेश्वर हो, यो अगाडिको त्रिपुरेश्वर चोक भइहाल्यो। सो हेलो एभ्रिवान, नमस्ते नमस्कार सम्पूर्णलाई, welcome छ मेरो थाई भ्लग युट्युब च्यानलमा। आज चाहिँ मैले अलिकता केही टाइम पछाडि मैले भ्लग खिचिरहेको छु। आज चाहिँ मैले के के राइड गर्छु होइन, सबै कुराहरू देखाउने छु तपाईँहरूलाई चट्ट पारामा। अनि के छ त, अनि हाम्रो च्यानललाई पनि सब्सक्राइब गरेर जोडिनु होला यदि सब्सक्राइब गर्नु भएको छैन भने चाहिँ। आज चाहिँ मैले याङ्गो गर्दैछु साथीहरू, यदि हाम्रो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने प्लिज सब्सक्राइब गरेर जोडिनु होला अनि साथ सपोर्ट गर्नु होला होइन। अहिले चाहिँ म यहाँनिर टिपको खोजीमा छु। आज चाहिँ मैले धेरैको टार्गेट राखेको छैन, अनि यही हो, आज चट्ट पारामा चाहिँ राइडिङ गर्नुपर्छ, मान्छेहरूलाई चाहिँ आफ्नो गन्तव्यमा पुर्याउनुपर्छ भन्ने हिसाबले चाहिँ म हिँडिरहेको छु च्याट्ट पारामा चाहिँ होइन। अब के कसो हुन्छ हेरौँ। ल साथीहरू, मेरो चाहिँ फाइनली राइड लागिसकेको अवस्था छ। ठ्याक्कै स्वयम्भू चोकमा रहेछ होइन, स्वयम्भू चोकबाट ऊ चाहिँ काठमाडौँभित्रको राइड लागिरहेछ। अब जाउँ लिनलाई, अब जाउँ लिनलाई। अब हेरौँ आज के के हुन्छ भन्ने कुरा चाहिँ नि अब काम गर्दै गएपछि मात्रै थाहा हुन्छ होइन साथीहरू। अब के गर्ने त होइन, हामी यस्तै त हो नि ब्रो टाइपको हुन्छ। अब यस्तै हो, मान्छे चाहिँ कहाँ छ भन्ने कुरो चाहिँ थाहा छैन। अब यहाँबाट चाहिँ फोन गर्नुपर्छ, फोन गरौँ होइन। अब कहाँनिर छ मान्छे चाहिँ, अब लोकेसन चाहिँ यहीँको रहेछ, फोन गरौँ न। ए फेरि एकपट्टिको एकपट्टि हुन्छ त मान्छेहरू यहाँ। टाढा चाहिँ फोन गरौँ है त, के भन्छ फेरि, एकपट्टि एकपट्टि त भन्दैन होला नि त। हेलो दाइ, कहाँनिर हो? ए म बुद्ध पार्कनिर थिएँ, कहाँनिर हो त खै? यो ऊ छ नि एउटा, के भन्छ यहाँनिर त्यो सुकेको ऊ छ नि, पिपलको बोट मुढा, यो सुकेको पिपलको मुढा छ नि बोट। ए ल अलि छिटो गर्नुहोस् ल। ल पारी रहेछ यार, कता हो कता हो, कहाँ गयो त यार अनुमति मान्छेले कुराएर। दाइ हजुर हो, यो हो नम्बर, यो हो नि होइन? ए हुन्छ बस्नु ल। ए पारी हुनु त रहेछ है, लोकेसन चाहिँ यहाँको ट्र्याक भएछ क्या। ए ल ठिक छ, अब हामी यताबाट जान्छौँ होला यार। ल साथीहरू, हामी चाहिँ लागिसक्यौँ है। अब ट्याक्रक्क लाएर के हो यार, गाडी भित्र छिर्यो क्या हो? ओके ओके, जानुहोस् जानुहोस्। आज त घाम पनि खतरा छ है दाइ।
एकदम।
ओ यार सिन चाहिँ खतरा बबाल आउँदो रहेछ यार। तेरी माका डुक। बेलुका बेलुका यस्तो भिड हुन्छ कि यो बाटोमा, बाफ्रे बाफ्रे।
नाकबाट होइन, नाकबाट गु आउँछ मासला। यो बाटोमा कहिलेकाहीँ चाहिँ छ नि यस्तो भिड हुन्छ कि, यस्तो भिड हुन्छ कि नाकबाट गु निस्किन्छ मलाई त, यस्तो भिड हुन्छ कि बाफ्रे। फेरि नेपालीहरू त्यही त हो, मलाई यस्तो आउँछ नि यस्तो, मलाई त बहुतै रिस उठ्छ यार। नेपालीहरू फेरि आफ्नो लेनमा त हिँड्नु जान्दैन नि त, त्यही हो, नमिचिकन त नेपालीहरूलाई मलाई लेन नमिचिकन त नेपालीहरूलाई खाएको त पच्दैन, अनि राइड गर्नु त कहाँ पच्छ यार झन्। यस्तै छ साथीहरू। कहाँबाट जाँदा चाहिँ उत्तम होला, कहाँबाट जाँदा उत्तम होला त, कहाँबाट जाँदा उत्तम होला, यतैबाट जाउँ यार। यताबाट जाउँ चट्ट पारामा। यस्तो घाम लाग्छ कि यार साथीहरू, यस्तो घाम लाग्छ कि ए हे, म कालो मान्छे झन् कालो भइसक्यो यार। मेरो चाहिँ मलाई यस्तो चिन्ता लाग्छ नि, कताबाट कताबाट खै मलाई। यस्तो यस्तो बाटोमा फेरि यस्तोरी के अरे गाडी बाइकहरू राखिरहेको हुन्छन् यार, दिमागै खराब। है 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 दाइ कता यतै हो? ए ल, त्यो तलतिर कि माथि रोक्यौँ? तलतिर हो, ल हुन्छ हुन्छ। अन्त जहाँ भने त्यहीँ रोक्छु नि यार। दाइ कहाँ यहीँ हुन्छ? ए ल, यस शीतलमा रोकौँ है। ल ए 135 रुपियाँ भएछ। ल साथीहरू, मेरो चाहिँ दुईवटा राइड पनि सकिएको छ। हस्, thank you दाइ। हस् हजुर। ल देख्न सक्नुहुन्छ यहाँ 135 रुपियाँ पैसा छ यहाँनिर। ओए के हो यार, 135 उठेको 130 मात्र दिएर गएछ त केटाले यार, के हो? ए 35 रहेछ यार, त तेरिका के हो यार माको। ल म अनपढ बुल्लर भएँ क्या, बुल्लर। ल साथीहरू, मेरो चाहिँ फाइनल एउटा राइड पनि आइसक्यो, मैले यसो गरिसकेँ। अब लिनु जानुपर्ने चाहिँ अलिकता टाढो रहेछ, लिनु जानुपर्ने चाहिँ अलिकता टाढो रहेछ, टाढो टाढो छ यार लिनु जानु चाहिँ। मा कसम कस्तो अप्ठ्यारो ठाउँको राइड आयो यार, त तेरिका। जेसुकै भन्नुहोस्, मैले यो राइड लिनु गएँ। कस्तो यार याङ्गोहरू पनि दिमागै खराब के यार। त्यति परको राइड यार त्यताकै राइडरलाई दिनु यार होइन, त्यत्रो परको राइडहरू हुन्छ, त्यता पनि चाहिँ राइडरहरू चाहिँ बसिरहेको हुन्छन् टन्न यार। कस्तो झ्याउ लाग्ने कि झ्याउ लाउने झ्याउ। यो एरिया फेरि यस्तै हो, यो पुरै जाम गचा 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 गरेर घामबाट चाहिँ सेक्नु छ आज। ल साथीहरू, यो चाहिँ त्रिपुरेश्वरको बाटो हो, यस्तो दामी छ कि यहाँ। ल पहिला यहाँनिर त्यो ब्यारिकेड देख्न पाइँदैन थियो बिच बिचको, अहिले चाहिँ ब्यारिकेड पनि राखेको छ। किन भन्दाखेरि नेपाली हो नि त, नेपालीले सक्दैन नि त फेरि।
नेपालीहरूलाई त फेरि एकचोटि यो लेन मिचेन भने फेरि खाएकै पच्दैन। यो त्रिपुरेश्वर एरिया हो साथीहरू, यो चाहिँ त्रिपुरेश्वर हो, यो अगाडिको त्रिपुरेश्वर चोक भइहाल्यो। यस्तो दामी छ यार ठाउँ चाहिँ। काठमाडौँ जस कुनै कुनै ठाउँ त बबालै दामी छ नि हौ केटा हो यार। फेरि एकदमै जाम हुने ठाउँ पनि यही हो, जाम पनि भइरहन्छ फेरि। मेरो प्यासेन्जर चाहिँ ठ्याक्कै यहाँ राजधानी विभाग अगाडि रहेछ, त्यहाँ लिनु जानुपर्ने हुन्छ। अब के गर्ने त होइन, त्यस्तो घाम छ आमामामामामामामा। अब खासमा यो गाडी त्यहाँ रोक्नु नहुने हो कि त यतै रोक्नु पर्थ्यो यो गाडी। यो गाडीलाई चाहिँ कतै कारवाही हुन्छ त साथी हो? यस्तो यो मान्छे हिँड्ने बाटोमा यसरी रोक्नु भनेको अलिकता अस्वाभाविकै हो साथीहरू, मलाई चाहिँ जहाँसम्म लाग्छ। आयो म चाहिँ यो कामचोरहरू त हो नि र मासले 50 किलोको मेकअप दलेर हिँड्छ, यो 50 किलोको मेकअप दलेर हिँड्छ नि यार। है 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 है, त्यो मान्छेलाई यहाँ बोलाउँछु त आउँछ कि आउँदैन? यहाँ बोलाउँछु होइन, आउँछ कि आउँदैन? आएन भने चाहिँ जानै पर्छ म। मेरो प्यासेन्जर त यता पारिपट्टि छ। यो चाहिँ अब यो के अरे यो अगाडि देखिराख्नु भएको छ नि, त्यो चाहिँ यो पासपोर्ट निकाल्ने ठाउँ, पासपोर्ट निकाल्ने नेपालीहरूको चाहिँ यो बेचिने ठाउँ। अब म फोन गर्छु होइन, वारीपट्टि बोलाउँछु, यता वारीपट्टि आयो भने चाहिँ मलाई फाइदा हुन्छ क्या, नत्र ऊ पारिपट्टिबाट पुरै घुमेर जानुपर्छ। हेरौँ कतिको बुझ्ने प्यासेन्जर पर्दो रहेछ। हेलो
हजुर।
हजुर, तपाईँ यो के भन्छ राजधानी विभाग अगाडि हो?
म ट्याक्कै यहीँ यो भित्र सिँढीपट्टि नै छु, यहीँ गेटमै छु।
ए यतापट्टि पारिपट्टि आउनु मिल्दैन म्याम?
पारीपट्टि भनेको
ठ्याक्कै म त्यसको पारिपट्टि थिएँ, फेरि घुम्नलाई त पर पुग्नुपर्ने रहेछ कि।
ए अँ, म तपाईँलाई देखेको।
ए ल ल यता, ल त्यतापट्टि त्यो जेब्रा क्रसिङ छ। ए ल ल ल ल ल ल, यत्तिको चाहिँ बुझ्ने हुनुपर्छ कि यार साथी हो, पेसेन्जरहरू भनेको यत्तिको चाहिँ बुझ्ने हुनुपर्छ। यत्तिको चाहिँ बुझ्ने भयो भने चाहिँ दामी हुन्छ क्या साथीहरू यार। हजुर होइन? ए अँ
नयाँ बजार छैन, नयाँ प्राइम कलेज टेकेर बस्छु ल।
अँ प्राइम कलेज, अँ अँ हुन्छ हुन्छ।
अघि त्यो भाइले लडाइदिएर, एउटा भाइले त्यो एउटा पठाउको भाइले लडाइदिएर कस्तो बिचारो
ए कसले? ए कसरी लडायो त?
टेकेर बस्छु है भनेको, त्यो भाइ खै
ए ल
चलाउनै नसक्ने ल ढलाइदियो छोडिदिएको।
ए तेरिका यार गाह्रो बनाएछ त। ए हामी त जाने यता पो रहेछ है।
त्यही भएर त तपाईँ उता आउनु भनेको,
ए
यताबाटै त्यहाँ आयो भए त हुन्थ्यो।
अँ रहेछ, घुम्नै पर्ने रहेछ। ठिक छ ठिक छ ल, म त यता होला भनेको। ए त्यो हुन्छ हुन्छ।
यसलाई के भन्छ, त्रिपुरेश्वर।
अँ त्रिपुरेश्वर भन्छ यसलाई। यताबाट माथिबाट जाउँ है। हेर जाम, सबसे धेरै जाम फेरि यहीँ हुन्छ त्रिपुरेश्वर साथीहरू। यहाँनिर चाहिँ यस्तो नेम
यहाँ गाडी लाग्छ है माछा पोखरीबाट।
माछा पोखरीबाट कहाँको गाडी?
अँ यो पासपोर्ट बनाउने ठाउँमा आउन
ए पाउँछ पाउँछ, त्यहाँबाट पाउँछ, आउँछ सिधै गाडीहरू आउँछ। पासपोर्ट बनाउन आउनु भयो क्या हो?
होइन, म त्यहाँ हस्पिटल गएर आएको,
ए
अनि यहाँ एउटा साथीको क्लिनिक गर्नुपर्ने थियो, त्यसको लागि सोधिएको, पासपोर्टको फोटोकपी भएर हुँदैन अरे, पासपोर्टै चाहिन्छ
ए ए अँ हो,
त्यसमा 10,000
अँ पासपोर्टै चाहिन्छ।
हराएको भनेर बनाउनलाई 17,000।
ओहो,
एक वर्षको मात्रै डेट छ अरे।
ए
अनि तपाईँलाई पासपोर्टको मेन पावरमा दिएको छ, त्यहाँबाट एक जुत्ता ल्याउन लगाएको हो। अनि त्यही भएर यो बनाउनलाई के लाग्ने रहेछ भनेर दिएको।
ए गाह्रो छ, गाह्रो, के गर्ने, विदेश जानै पर्यो।
कति रिन्यू गर्नलाई कति टाइमबाट हुन्छ
रिन्नु त त्यही बेला हुन्छ त, त्यो पासपोर्ट निकाल्ने जस्तै हो, 2-3 दिनमै हुन्छ।
हजुर?
जस्तै तपाईँले पासपोर्ट निकाल्नु भयो नि, त्यस्तै हो त्यो पनि।
एक सालको डेट अझै छ अरे
ए ए ए
एक सालको डेट हुँदाखेरि फेरि युरोप कन्ट्रीको लागि पासपोर्ट नलिएको अरे।
ए हो र? ए
किनकि प्रोसेसिङ टाइम नै एक वर्ष लाग्छ नि त।
ए
अब तपाईँलाई 7 देखि 9 महिना त अलरेडी लाग्छ जुनसुकै देशको लागि।
ए
त्यो हिसाबले अनि युरोप कन्ट्रीको लागि लिँदैन।
ए अब खै है, अब हामी त गएको छैन, थाहै छैन हामीलाई त।
अनि त्यसको लागि चाहिँ बनाउनु नै पर्ने रहेछ।
होला होला ल। अब नेपालमा गरी खाउँ भने छैन, के गर्ने?
छैन भाइ, छैन, कहीँ केही छैन।
त्यही त दिदी, के गर्ने, गाह्रो छ दिदी, मेरो दिदी। अब के गर्ने त अब खै, यताबाट छिर्दिउँ। साथीहरू, यो चाहिँ ट्याक्र्याक्क लाएर यो के भन्छ, न्यु रोड एरिया हो, न्यु रोड एरिया हो। तर यहाँनिर लास्टै बिजी एरिया हो यो चाहिँ। अब के गर्ने त, अब बिजी गर्ने ठाउँै हो, तर पहिलाको भन्दा त अहिले त पुरै खाली हो भन्दा पनि हुन्छ। घामले त पोल्यो त यार, म त कालो मान्छे, झन् कालो बनाउने भयो घामले। विशाल,
अब आफू जस्तो छ त्यस्तै त हो।
अँ त्यही त, विशाल बजारको अहिले त विशाल बजार पनि कस्तो हेरौँ हेरौँ लाग्ने बनायो यार।
अहिले त खतरा बनाएको
चट्ट यस्तो यस्तो हालेर
विदेशको जस्तो।
अँ विदेशको झल्को झल्को आउँछ नि दिदी।
दुईपट्टि घर एउटै सिस्टम,
अँ
अनि बत्तीहरू पनि अलिकति व्यवस्थित पाराले
बेलुका त यस्तो राम्रो देख्छु कि यहाँ, आहा
सबैतिर यस्तै भइदिए कति राम्रो।
कति राम्रो हुन्थ्यो है, के गर्ने। नरसिंह चोक, ए नरसिंह चोक होइन त साँच्ची यो त। हेर न छाती चिरेर। यताको मान्छेले त फेरि बाटै दिँदैन कि दिदी, यता त त्यो चाकमै हरन टेट टेट बजाए पनि छोड्दै छोड्दैन। छाती चिरी हेर यो मुटुमा तिम्रै नाम छ, हामी यस्तै त हो नि बरु। काठमाडौँको असनभित्रसम्म साथीहरू हामी चाहिँ अहिले चाहिँ यहाँ चुच्चे पाटी क्षेत्र पाटीतिर आउँदैछौँ। पुग्नु पुग्नु लागिसक्यो।
आज त घामले पकाउने नै भयो यार। तर के भन्छ यो जिनी पानी पऱ्यो भन्दा त घाम लागेकै राम्रो हो नै। गजब हो मेरो लागि चाहिँ। अब खै मासला पैसा पनि हुन्न यस्तो घाम लाग्दाखेरि। पैसा हुने भनेको त मासला पानी पर्दै हो क्या यार। बवाल उठ्छ माटोक्ने एउटै उसमा टिपमा। पठाउवालाले त बेसरी लडायो होला तपाईँलाई।
बिचरा त्यो मान्छे बाइक चलाउन नसक्ने रहेछ क्या, चलाउन पनि कन्फिडेन्स भएर नचलाउने
ए त्यो के अरे खुट्टा, ए त्यही माथि खुट्टा छोटो होला।
स्कुटी रहेछ। अलि मान्छे होचो रहेछ क्या, अनि कन्फिडेन्स भएर पनि नचलाउने, डराएर चलाउने रहेछ।
ए ए
झन्डै के अरे के भन्छ त्यसलाई,
गाडीले हान्दै क्या हाल्छ नै।
त्यो के भन्छ खै
ट्याक्सी, टेम्पू
होइन
के हो त?
के भन्छ त्यसलाई, ए हाम्रोतिर मिनटाटा भन्छ नि, मिनटाटा।
मिनी टाटा। ए बोलेरो बोलेरो
हजुर बोलेरो हो र त्यसलाई, त्यसलाई के भन्छ मैले बिर्सेँ, मलाई मुखमा आइरह भन्न गाउँतिर चल्छ त त्यो, गाडीहरू नचल्ने ठाउँतिर दानाहरू बोक्छ त, के भन्छ त्यो,
के भन्छ त? ए त्यो ट्रक निसान निसान
त्यसले झन्डै हान्दै थियो, मैले झन्डै बाइक छोडेको थियो त्यो बेलामा।
त्यो। ओहो हे के गरे त डाम्नाले त्यस्तो यार।
अनि बरु त्यहीँ झर्नु पऱ्यो, मलाई डर लागेर अनि त्यहाँ उठ्नु पनि पऱ्यो एकचोटि भनेर, अनि ल है मलाई यहीँ झारिदिनु भने अनि
ए
मलाई फेरि डर लाग्छ कि कन्फिडेन्स भएर नचलाउने मान्छेहरू,
अँ एकदम डर, डराउनु पनि पर्छ नि, डराउनु पर्छ, अलि कम्प्लेन गर्नुपर्छ।
त्यो ज्यान धरापमा भइगयो नि। ल भाइ भयो यहीँ झारिदेऊ मलाई, म यहाँ पुग्ने काम छ भनेर अनि त्यहाँ
त्यो कुनै कुनै पठाउहरूले दुई चार पैसाको लागि एकदमै त्यो स्पिड कुदाउँछन् कि, त्यस्तोहरूलाई पनि के भन्छ अरे कम्प्लेन गरिहाल्नुपर्छ।
कुदाउने भन्दा नि त्यो भाइले त कुदाएको पनि होइन, तर कन्फिडेन्स नआइदियो कि चलाउनलाई,
अँ ए
डराएर चलाउने। अनि तपाईँलाई त्यो अब ठोकिन जाने टाइपको के,
ए
अनि त्यो भएर चलाउन कन्फिडेन्स नभएको हो नि त।
त्यसो गऱ्यो भने त खत्तम भइहाल्छ नि यार।
अनि त्यस्तो मान्छेको पछाडि बसेर त ज्यान गयो भाइ भने अनि गरिदिने।
गाह्रो छ। यो ऐना भएकोबाट भित्र होइन दिदी?
योबाट यो त होइन नि,
ए ल सिधै हो। एकछिनै म यहीँ कम्प्लिट गर्छु यसलाई।
ल
यसलाई चाहिँ जहाँ छ त्यहीँ कम्प्लिट गर्नुपर्छ क्या।
ए
स्ट्यान्ड स्ट्यान्ड दाइ, अहिले फेरि उतार्नु पर्ला। कता भन्नु ल दिदी? ल यो
त्यतापट्टिबाट देखाउँछ क्या, उतापट्टिको गेट
ए यो लोकेसन र म्याप बिना त हामी त अन्दाज जस्तै हो कि दिदी, कता कता।
सिधै उ त्यो पऱ्यो त्यहाँ।
ए ल हस्। ए माटोक्ने कति हतारहरूले ड्याममै ठोक्छ केही न केही।
भयो भयो यतै।
यतै हो। ए ल गाह्रो छ।
अनि के हो तपाईँको लुगाले अल्झिएर हो दिदी भनेर
ए
होइन भाइ त न लुगाले अल्झियो।
ओहो पैसा त छैन क्या हो। 500 425 रुपियाँ। 1 2 3 400। दिदी 425 रुपियाँ छ कि हेर्नु त, छ हो कि छैन हेर्नु न, फेरि तलमाथि होला। ल है त दिदी ल। बिचरा दिदीलाई लडाएर कुन चाहिँ पठाउ जाँटो कुन चाहिँ पठाउवालाले गाह्रो पो छ त। दिदी त नभन्नु खालको रहेछ, के गर्ने।
दिदी न दिदी दिइहालेँ। साथीहरू के गर्ने यार, दिदी त नभन्ने खालको नभन्नुपर्ने रहेछ त्यो केटीलाई, के गर्ने यार, सुरुमै दिदी कि दिदी दिएँ, के गर्ने यार, अहिले लायो पछुतो लाग्यो।